सबैजना तपाईहरुको जोशलाई एकछिनको निम्ति म शान्त गर्न चाहन्छु। अति आदरणीय सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका कार्यकर्ताहरू अनि विभिन्न निर्वाचन क्षेत्रबाट आउनुभएका ती प्रिय जनसमुदाय अनि आमाबाउ, दाजुभाइ, दिदीबहिनीहरू अनि यस विजय उत्सवमा भेला हुनुभएका सरकारी कर्मचारी वर्ग, सर्वप्रथम 11औं विधानसभा अनि 18औं लोकसभाको चुनाव सिक्किममा पहिलो चरणमा 19 अप्रेलमा सम्पन्न भयो। अनि त्यसपछि करिब करिब 1 महिना 15 दिनपछि आज विधानसभाको, लोकसभाको 4 तारिक हुनेछ, तर विधानसभाको 32 वटा निर्वाचन क्षेत्र यानि विधानसभाको आज परिणाम आइसकेको छ। अनि आधिकारिक रूपमा आइसकेको छैन, किनभने इलेक्सन कमिसनबाट जब आउँछ तब आधिकारिक हुन्छ। तर जति पनि जिल्लाहरूबाट हामी सबैले खबर पाइसकेका छौँ, हाम्रो उम्मेदवारहरूले सबैले खबर लिइसकेको छ अनि हाम्रो काउन्टिङ एजेन्टहरूले पनि खबर लिइसकेको छ। अनि 32 वटा आसन विधानसभाको आसनमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले 32मा 31 वटा निर्वाचन क्षेत्र जितेर इतिहास कायम गरेको छ। यसको निम्ति म सर्वप्रथम सम्पूर्ण सिक्किमे जनतालाई मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि उहाँहरू सबैजनालाई सुनौलो अनि समृद्धि सिक्किमको निम्ति शुभकामना पनि म दिन चाहन्छु। अनि त्यसपछि सबैभन्दा ज्यादा बधाईका पात्र हुन् सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका हरेक एक कार्यकर्ता, गाउँदेखि वार्डदेखि राज्य स्तरीय कार्यकर्ताहरूलाई म धेरै धेरै उहाँलाई म बधाई दिन चाहन्छु। अनि म हृदयबाट नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैजनाले, सारा सिक्किमे जनताले फेरि पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई विश्वास गरेर अनि मेरो नेतृत्वलाई विश्वास गरेर 32मा 31 वटा निर्वाचन क्षेत्रमा उहाँहरूले हामीलाई विजय गराउनुभयो। यसको जम्मै श्रेय म सम्पूर्ण सिक्किमे जनतालाई दिन चाहन्छु अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका कार्यकर्ताहरूलाई म दिन चाहन्छु। र यसपालि सिक्किमे जनताले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका प्रत्येक उम्मेदवारलाई मनभित्रबाटै माया गरेर उहाँहरूले आफ्नो बहुमूल्य भोट हामीलाई दिनुभएको छ। अनि उहाँहरूको बहुमूल्य भोट हामी सबैले कदर गर्नुपर्नेछ। उहाँहरूको बहुमूल्य भोटलाई हामीले महत्त्व दिनुपर्नेछ। अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी 2013मा स्थापित भएर 2014मा हामीले चुनावमा हामी लड्यौँ। सिक्किमको 32वटा निर्वाचन क्षेत्र, विधानसभा निर्वाचन क्षेत्र अनि एउटा लोकसभा निर्वाचन क्षेत्रमा पनि हामी लडेका थियौँ 2014मा। एक वर्षको अन्तरालमा हामीले जनताको मन जित्न सक्यौँ।
अनि 10वटा निर्वाचन क्षेत्रबाट हामी विजयी पनि भयौँ। त्यसपछि हामी सरकारमा आएनौँ। अनि सरकारमा नआए तापनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले 5 वर्ष विपक्षीको भूमिका हामीले निभायौँ। प्रत्येक ठाउँमा सिक्किम विधानसभादेखि लिएर हाम्रो देशको राजधानी दिल्लीसम्म हामीले सिक्किमे जनताको आवाजलाई हामीले बुलन्द गरायौँ। अनि त्यसपछि 2019को चुनाव आयो। अनि 2019को चुनावमा पनि हामीले 32वटै निर्वाचन क्षेत्र अनि एउटा लोकसभा निर्वाचन क्षेत्रमा हामीले उठाएका थियौँ। अनि 2019मा सिक्किमे जनताले विश्वास गरेर फेरि हामीलाई सरकारमा पुर्यायो। अनि हामीले सरकारमा बसेर 5 वर्ष 2019देखि 2024सम्म आजसम्म यो 5 वर्षको अन्तरालमा वैश्विक महामारीले हामीलाई सताए तापनि 2020 अनि 2021मा कोभिड-19ले हामीलाई सताए तापनि अनि 2023को विनाशकारी बाढले हामीलाई नोक्सानी गरे तापनि हामी तपाईँहरू सबैजना हामी मिलेर अनि सरकारले सिक्किमे जनताको हितमा हामीले काम गर्यौँ। अनि हृदयबाट नै हामीले सिक्किमे जनताको निम्ति काम गर्यौँ। असम्भव कुरालाई हामीले सम्भव बनायौँ। अनि आज त्यसैको परिणाम आज 2024को चुनावमा सिक्किमे जनताले 32मा 32, 32मा 32, 32मा 31वटा निर्वाचन क्षेत्रमा हामीलाई विजय गराएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यसपालि सिक्किमे जनताले न त जातिवादको पछि लाग्यो, न त व्यक्तिको पछि लाग्यो, न त कुनै पनि लोभ, कुनै पनि प्रलोभनको पछि लाग्यो। अनि पूर्ण रूपले सिक्किमे जनताले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई हामी सबैलाई माया गरेर हृदयबाट नै उहाँले प्रत्येक निर्वाचन क्षेत्रमा हामीलाई भोट दिनुभयो। आज हाम्रो भोटको पर्सेन्टेज हो, हेर्नुहोस् तपाईँहरूले, आज 5000 भन्दा 6000, 7000 भोटले हामी अघि भएका छौँ। आज जति पनि नेगेटिभ फोर्सेसहरू छ, जति पनि सिक्किममा जातिवादको कुरा गर्ने त्यस्ता असामाजिक तत्त्वहरू थिए, यसपालिको चुनावमा सबै ध्वस्त भए। सबै ध्वस्त भए। जातको कुरा गर्नेहरू पनि खत्तम भए, ध्वस्त भए। अनि व्यक्तिगत स्वार्थको कुरा गर्ने पनि ध्वस्त भए। अब यस्ता नेगेटिभ फोर्सेसहरू सिक्किममा सधैँ सधैँको लागि अब विलय भएको छ। अनि यो विलय गराउनुमा अनि यो ध्वस्त पार्नुमा सिक्किमे जनताको ठुलो हात छ। यसको लागि हामी सबैजना एकपल्ट सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका तमाम कार्यकर्ताहरूले ताली बजाएर उहाँहरूलाई धन्यवाद दिनु। अनि आज जति पनि यसपालिको 11औं विधानसभाको चुनावमा जति पनि उम्मेद्वारहरू खडा भएका थिए, विभिन्न पार्टीहरूबाट अनि स्वतन्त्र रूपमा पनि खडा भएका थिए, उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। पार्टीको तर्फबाट अनि म व्यक्तिगत रूपमा पनि उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अर्को पालिको निम्ति उहाँहरूलाई म शुभकामना पनि दिन चाहन्छु। अनि विशेष गरेर म सारा सिक्किमे जनतालाई यही सन्देश दिन चाहन्छु। अनि सम्पूर्ण सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका कार्यकर्ताहरूलाई, युवा भाइ बहिनीहरूलाई, हाम्रो चेली नारीहरूलाई, आमाहरूलाई म आह्वान गर्न चाहन्छु। सिक्किमे जनताले मनबाट नै हामीलाई छानिसकेको छ। 32मा 31वटा निर्वाचन क्षेत्रबाट विजय गराइसकेको छ भनेदेखि अब भोट सकियो, अब चुनाव सकियो। चुनावपछि हामी सबै सबै मिलेर शान्ति कायम गर्नुपर्छ। यहाँ सिक्किममा जुन सिक्किमले जुन विषयमा नाम कमाएको छ, पिसमा नाम कमाएको छ, शान्तिमा सुरक्षामा नाम कमाएको छ। हामी सबैले हाम्रो आफ्नो आफ्नो ठाउँमा शान्ति कायम राख्नुपर्नेछ। कुनै प्रकारको कानुनलाई हातमा लिनु दिनु हुँदैन। यही सन्देश म तपाईँलाई दिन चाहन्छु। हिजोसम्म हामी विपक्षी पार्टी र पक्ष पार्टी थियौँ, ओपोजिसन र पोजिसन थियौँ, है पार्टी पार्टीमा विभाजन थियो भनेदेखि अब भोटको रिजल्ट आइसकेको छ। अब सारा सिक्किमे जनता एउटै हो, सिक्किमे जनता। त्यसले गर्दाखेरि म तपाईँहरूलाई यही भन्न चाहन्छु, गए चुनावमा 19 तारिकको चुनावमा पनि कुनै प्रकारको अशान्ति नभइकन सबैभन्दा शान्तिप्रिय चुनाव चाहिँ कहाँ भयो भन्दा चाहिँ सिक्किम राज्यमा भयो। यसमा हामीले नाम कमाएका छौँ। सबैभन्दा पिसफुल इलेक्सन कहाँ भयो? सिक्किम राज्यमा भयो। अनि सबैभन्दा ज्यादा मतदान कहाँनिर खसाल्यो? सिक्किममा खसाल्यो। 83.5% मतदान भएको छ। यो भारतको अरू राज्यमा भएन। यसको लागि पनि म तमाम सिक्किमे जनतालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयबाट नै। अनि जुन हाम्रो पार्टीले, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले 9वटा ग्यारेन्टी दिएको छ, सिक्किमे जनतालाई 9वटा ग्यारेन्टी दिएको छ, सुनौलो सिक्किम अनि समृद्ध सिक्किम बनाउनको निम्ति जुन 9वटा ग्यारेन्टी दिएको छ, अब हामी 5 वर्ष यो ग्यारेन्टीमा हामी काम गर्नुपर्नेछ। अनि काम गरेर हामी सबै उतार्नुपर्छ, हामी सबै मिलेर। अनि यो सम्भव खालि हामी सबै मिल्यो भने मात्रै सम्भव छ, एक्लो मान्छेको सम्भव छैन। यसले गर्दा म तपाईँहरू जति पनि तपाईँहरू प्रत्येक वार्डमा गाउँमा तपाईँहरू खट्नुभयो, तपाईँले आफ्नो गोजीबाट खर्च गर्नुभयो, तपाईँले पसिना बगाउनु भयो, अब तपाईँले मेहनत गर्नुभयो, चुनावको अवधि गर्नुभयो, अनि तपाईँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि 32मा 31 जना उम्मेदवारहरूले जितिसकेको छन् भनेदेखि म पनि त्यो भित्र एक पर्छ। अनि उहाँहरू जसले पनि उहाँहरूले जित्नु भएको छ हाम्रो पार्टीको उम्मेदवारले, उहाँहरू सबैजनालाई म हृदयबाट नै बधाई दिन चाहन्छु अनि शुभकामना दिन चाहन्छु। अनि आज हामी व्यक्ति व्यक्तिमा छुट्टिने होइन, हामी यो व्यक्ति त्यो व्यक्ति भन्ने होइन, यो गाउँ त्यो गाउँ भन्ने होइन। अब हामी टिम सिक्किम भएर काम गर्नुपर्नेछ। टिम सिक्किम, हाम्रो नारा टिम सिक्किम अनि टिम एसकेएम, टिम एसकेएम, हामी टिम एसकेएम भएर काम गर्नुपर्नेछ। अनि तपाईँहरू सबैले यो जितको श्रेय सम्पूर्ण कार्यकर्तालाई जानेछ अनि सम्पूर्ण जनतालाई म दिन चाहन्छु। म त खालि एउटा माध्यम मात्रै हो। तपाईँहरू खट्नुभयो, तपाईँहरू गाउँ गाउँमा कुद्नुभयो, तपाईँले नारा लगाउनु भयो, रातभरि सुत्नु भएन। म त गएर तपाईँले मिलाइराखेकोमा भाषण दिने मात्रै हो। म खालि भाषण दिने काम मात्रै मैले गरेँ, मैले केही पनि गरेन। म निमत मात्रै हो, पार्टीको अध्यक्ष हो, तर सबैभन्दा बेसी खट्ने, म भन्दा पनि ज्यादा खट्ने, म भन्दा पनि ज्यादा सुर्ताउने ती तमाम कार्यकर्ताहरूलाई म आज सलाम गर्न चाहन्छु। म सलाम गर्न चाहन्छु, म तपाईँलाई शिर निहुराएर सलाम गर्न चाहन्छु। अनि तमाम हाम्रो नयाँ भोटर्सहरू, यङ भोटर्सहरू जसले आफ्नो पढाइलाई पनि छोडेर विभिन्न राज्यहरूमा, विदेशमा पनि उहाँहरू पढ्नु हुँदै थियो, उहाँहरू पनि सिक्किममा भोट हुँदैछ, हामी गएर सिक्किम क्रान्तिकारी मोर्चालाई भोट दिनुपर्नेछ, हाम्रो बहुमूल्य भोट भनेर उहाँहरू आफ्नो पढाइ पनि छोडेर उहाँहरू सिक्किममा आउनुभयो। उहाँहरूलाई पनि म हृदयबाट नै धन्यवाद दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। यसपालिको भोट हाम्रो युवा भाइ बहिनीहरूले हामीलाई माया गरेर दिनुभएको छ। यसले गर्दाखेरि उहाँहरूको निम्ति एकपल्ट नयाँ भोटर्सको निम्ति तपाईँहरू सबैजनाले ताली मार्नु, ताली मार्नुहोस्। अनि तपाईँहरू सबैजनालाई म फेरि पनि हृदयबाट नै म धन्यवाद दिन चाहन्छु। अनि अब सरकारी प्रोसेस छ, अब हामीले कहिले सरकार बनाउने क्लेम गर्ने, अनि कहिले हामी ओथ सेरेमनी गर्ने या ओथ टेकिङ कार्यक्रम कहिले गर्ने, शपथ कहिले लिने, हामी त्यो सबै कार्यकर्तालाई हामी खबर गर्नेछौँ। अनि हामी फेरि पनि पहिला 2019मा पनि हामी पोलो ग्राउन्डमा नै यही है पाल्जोर स्टेडियममा नै हामीले भोट टेकिङ सेरोमनी गरेको थियौँ भने हामी यसपालि फेरि जनताकै बिचमा गर्नेछौँ। यसपालि पनि तपाईँहरूको बिचमा, किनभने तपाईँले बनाएको सरकार हो, तपाईँले यहाँसम्म ल्याएको सरकार हो। त्यसले गर्दा तपाईँहरूको आँखाको अगाडि हामी शपथ लिन्छौँ। यही कुरा तपाईँलाई जनाउन चाहन्छु। अनि म तपाईँलाई यति एउटै कुरा भन्न चाहन्छु, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यकर्ता भनेको डिसिप्लिनको कार्यकर्ता हो। कहिले पनि झैझगडा गर्दैन। हामीलाई चुनावको समयमा उक्साउने काम भयो, तर हामीले कहिले पनि रिटालिएट गरेनौँ। हामीलाई आरोप गर्ने काम हो, हामीले कहिले पनि रिटालिएट गरेनौँ। त्यसले गर्दा अब चुनाव हामीले जितिसकेका छौँ। अनि यसको लागि तपाईँलाई म हृदयबाट नै अनुरोध गर्न चाहन्छु, कृपया गरेर सबैजनाले तपाईँले शान्ति कायम राख्नुहोस्। हामीले कमाएको नाम सिक्किम शान्तिप्रिय राज्य, सुन्दर राज्यको नाम सधैँ नै हामीले उच्च राख्नुपर्नेछ भन्ने कुरा राख्दै सबै कार्यकर्ताहरूलाई म एकपल्ट फेरि पनि शिर निहुराएर म तपाईँलाई सलाम गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। सिक्किम क्रान्तिकारी मोर्चा जिन्दाबाद। सिक्किम क्रान्तिकारी मोर्चा जिन्दाबाद। सिक्किम क्रान्तिकारी मोर्चा जिन्दाबाद। युवा शक्ति जिन्दाबाद। युवा शक्ति जिन्दाबाद। युवा शक्ति जिन्दाबाद। नारी शक्ति जिन्दाबाद। नारी शक्ति जिन्दाबाद। नारी शक्ति जिन्दाबाद। सिक्किमे कर्मचारी जिन्दाबाद। सिक्किमे कर्मचारी जिन्दाबाद। सिक्किमे कर्मचारी जिन्दाबाद। सिक्किमे जनता एक हो। सिक्किमे जनता एक हो। सिक्किमे जनता जिन्दाबाद। सिक्किमे जनता जिन्दाबाद। एसकेएम पार्टी अमर होस्। एसकेएम पार्टी अमर होस्। एसकेएम पार्टी अमर होस्। एसकेएम पार्टी जिन्दाबाद। एसकेएम पार्टी जिन्दाबाद।